सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको उसमा। म अनि लाइट डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ फेरि आज पनि ब्लग नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बिहानको काम साम सकेर मैले चाहिँ ब्लग स्टार्ट गरेको हो। सधैँ चाहिँ बिहानै कोही बेला अब स्टार्ट गरिन्छ ब्लग होइन। आज चाहिँ म चाहिँ कामबाट आएर खाजासाजा खाएर ब्लग स्टार्ट गरिदिन्छु। अनि शर्मिला चाहिँ काममै छ, आउन पनि लाग्यो होला। त्यहाँ सुँगुरलाई अलिक ढिलो भएछ र पाठाहरूलाई सोतर काट्न गएको छ। अब भने चाहिँ हामी खानाहरू बनाउँछौँ है। यता दाल चाहिँ बिहानै उसिनिरहेको छौँ हामीले। यहाँ दाल पाक्दैछ। यो चाहिँ तपाईँको है अलिक पाक्दैन, हाम्रो ठाउँमा फलेको दाल। अब खानाहरू हामी बसाउँछौँ मजाले। पिठो भाँडाहरू बाहिरतिर लगाइदिनु पर्ने हुन्छ है त। अनि आज पनि त्यही हो गाइसहरू, हामी खानाहरू सम्बन्धी नै भिडियो चाहिँ बनाउँदैछौँ। आज पनि हाम्रो नर्मल सदा झैँ दैनिक खाने हामीले खानाहरू रहनेछ, सागसब्जी र खानै रहनेछ। एकदम हेरेर साथ दिनु होला, रमाइलो गर्नु होला। तलतिर चारोहरू बसिरहेको थिएँ मैले चाहिँ, चारोहरू के कसो चाहिँ हेर्नु जानु पऱ्यो। मौसम भन्ने चाहिँ यस्तो छ, घाम लागिरहेछ, हिजो पनि पानी परेन खासै है। हाम्रो लेखमा चाहिँ घाम लाग्यो भने साह्रै रमाइलो हुन्छ। पानी तर प्रायः जस्तो आजभोलि चाहिँ अब हुस्सु लाग्दै पानी पर्ने हुन्छ। के गर्ने गाइजहरू, यस्तो छ। हाम्रो चारो पाक्दैछ यहाँ। अहिले त सुँगुर धेरै भएर काट्नु रहेछ, फेरि खाने खाने भइदिइसकेको छ कि अहिले। दिनमा दुईपल्ट तिनपल्टसम्म पकाउनु पर्ने हुन्छ चारो। यो चाहिँ अब यतै बिहान दिएर यो अलिकति भएर फेरि यो 11 बजी दिनुपर्ने हुन्छ। अनि योसँग मिसाएर हामी चाहिँ प्रायः जस्तो 3 टाइम दिन्छौँ चारो, 3 टाइम दिन्छौँ। अनि पाठाहरूलाई चाहिँ 4 टाइमै दिनुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ अहिलेसम्म 4 टाइम दिँदैछौँ हामीले। यस्तो छ सुँगुर खाएर सुत्दैछ यार, यसरी सुतेपछि त सुँगुर ठिक भइहाल्छ। यही धुनी चाहिँ नमर्दो रहेछ। यो चाहिँ एक वर्ष पुग्नु लागेको, यिनीहरू हिजो 2-3 महिना भएको जत्रोसँग बराबर भइसक्यो। यो चाहिँ एक वर्ष हो, यसलाई चाहिँ चाँडै बिताउनु पर्ला जस्तो छ। यो चाहिँ माउ पाठा चल्दैछ कि लास्टै बलियो भएछ माउ पनि। यतापट्टि चाहिँ पाठाहरू छ। हिजो अस्ति यिनीहरूको लागि सोतर काट्नु गएको छ शर्मिला चाहिँ। आइपुग्न आँट्यो होला। ए शर्मिला राई, यहाँ चाहिँ गोल भेडा छ, रुख गोल भेडा। तपाईँहरूकोतिर हुन्छ हुँदैन, हाम्रो चाहिँ यो टमाटरको काम गर्छ कि यसले चाहिँ। यतातिरै फुलको सागहरू हुन्छ। यसलाई चाहिँ के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ खुब बोक्सी भन्छ, तिते। हिजो अस्ति लिएर रोपे हो, फल्छ होला चाँडै। अलिक राम्रो फल्दैन यो चाहिँ, बेसी मात्रै राम्रो फल्छ। माछाहरू पनि छ यतातिर, हेर्नुहोस् साथीहरू है। अघि पिठो हालिदिएको खाएछ, मकैको पिठो हालिदिएको मैले कि अलिक शुक्ला शुक्ला जस्तो हुँदैछ। ए ठिक्क आइपुगेछ शर्मिला राई त आइपुग्यो, आइपुग्यो।
हजुर, मेरो प्लास्टिक तलै छोड्नु भएको रहेछ त।
आमा तिमी त डेन्जर पो रहेछ त नि, खुकुरी कचिया लगेर गएछ त शर्मिला राईले।
खोज्दा
ल
पाठा हिलो हिलो बनाउँदो रहेछ नि।
खाना के अरे स्याउला काट्नु गएको थियो, आइपुग्यो। अब चाहिँ हामी खानाहरू बसाउँछौँ है त।
त्यो पाठा चल्दैछ
चल्दैछ माउ ए पाठा। यी काँक्रा हो, यिनीहरूलाई मसिनो जान्छ हाल्नुपर्छ कि अब। म हाल्छु, अलिक ठुलो हुन्छ होला। ल स्याउला चाहिँ यसरी हाम्रो चाहिँ बर्खा लाउनु पर्ने हुन्छ।
हिलो बनाउँदैछ।
यिनीहरूलाई ताजेर बनाउँछ अनि मल पनि भयो होइन। अलिअलि हाल न, एकैचोटि हाल्दै
के को अलिअलि हौ?
नचला र तिमीहरू ऊ नउप्र न, तिमीहरूलाई त हो।
त्यो पल्लो पाठाहरूलाई एकचोटि जुकाको औषधि दिनुपर्छ कि हो? त्यो ठुलो चाहिँ पो रहेछ त, कडक कडक दाँत खाने त।
ठुलो हो।
त्यो डाप्से छैन हो, त्यो चाहिँ अर्को मोटो चाहिँ होइन। अहिले यसो हेरेको त कडक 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 के अरे जुका पर भने के अरे ऊ खान्छ भनेको होइन त, दाँत टोक्छ भनेको होइन त। अब है लु, अब खानाहरू पकाउनु होइन। आएको ठिक छ, ठिक छ। ऊ त्यही पाठा हो क्या, कुरु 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 गर्दैछ क्या।
तपाईँले दबाई नै ल्याउँदा थोरै ल्याउनुहुन्छ अनि
त्यही भएर पो त्यो अलिक पोस पनि लाग्दैछ नि कि के हो।
अस्ति रोजनले ल्याएको एउटा दिएछ, तपाईँले चाहिँ एउटा दुइटा।
अब यिनीहरूलाई त पक्रेर खुवाउन सकिँदैन,
चारोमा बिहान थोरै भएको।
भात मोल्ने अनि दिनुपर्छ। ल अब भने चाहिँ हामी खानाहरू बसाउँछौँ, तरकारीहरू पकाउँछौँ। आफ्नो मेलोबाट आइसकेको छ, काम सकेर आफ्नो। शर्मिलाले चाहिँ आज के के गरेर बोडी रोप्यो, स्याउला ल्यायो। मैले के गरेँ, सुँगुर चारो काटेर सुँगुरलाई चारो दिएँ, झाङ्गाहरू अलिअलि गाडी हिँडेँ,
भिडियो लानु होला, कुकर धुनु पर्ने होला त।
हिजो सिधै कुकर धुने।
नमस्ते काका,
ल ल भाग्यमानी हो, एउटा डान्स देखा त डान्स।
सन्चै हुनुहुन्छ काका? या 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 या।
ए केटालाई डान्स देखा, डान्स डान्स। यता चाहिँ बालुवाहरू पनि मैले चाहिँ राखेको छु बेसरी नै। यो चाहिँ अब चिराउटा हान्ने बेला आउँदैछ। अब भने चाहिँ हामी यहाँ चामल सामल ल्याइसकेको छ शर्मिलाले। अब भोलि त ए साँच्ची भोलि त मकै पिस्नु जानुपर्ने छ बिहान, आज भ्याइएन, भोलि बोडी रोप्नु पर्छ।
अब भात पकाउँछौँ।
मकैको चामल सकेको रहेछ होइन त? आज चाहिँ सरी धानाको चामल।
भोजपुरतिर पनि अलिकति पठाइदिनु, भोजपुरतिर पनि अलिकति पठाइदिनु पर्थ्यो होला फेरि।
हजुर मकै चामल खाँदैछ कि होइन? अस्ति लगेको
भन्नु नखाइदियो नि कि मिसाउँदै छ।
बा खाएर खुवाइ पठाउँछ र।
सुजाता बहिनीले अस्ति पठाइदिएको भन्थ्यो बाबाले।
झरे उसलाई त यता भागिआएको अरे, त्यही भएर
हिजो काकाले ढुङ्गा पुऱ्याइदिएको नि आज पनि।
काम चाहिँ गर्ने रहेछ, अलिकति दिमाग चाहिँ फेरि छैन रहेछ। हराउँदा हराउँदा के दाल त पाएको होला, छेउमा उचाल्देऊ न दाल है।
के भिजेको थियो मजाले दाल त भिज्नु त।
पाएको ल खाना चाहिँ के खाना अरे, दाल चाहिँ पाकेको छ। अब के सिमसाग टिप्नु जाने हो?
यहाँ बसाल्नु।
लु जाउँ। केमा हामी चाहिँ अब यहाँ तल हामी सिमसाग अस्ति लिएर शर्मिलाले फ्याँकिदिएको थियो दुईचोटि, अस्ति पनि खायौँ होइन, खाने बेला भइराख्दो रहेछ। चिसो लाग्दो चाहिँ नखानु होला यो सिमसाग, अलिक समस्या गर्छ फेरि। मिठो चाहिँ मिठो हुन्छ होइन सिमसाग, र अझै यो मकैको ढिँडोहरूसँग चाहिँ राम्रो हुन्छ।
के खान्छस् त चाहिँ?
केही खाँदैन नदेऊ, रक्सी झन् छोडेको भनेको नि त।
रोटी देऊ न होइन, अलिकति मात्र काकालाई हुन्छ हुन्छ, अब खाएर गइहाल्छु म।
खाँदै गर है, हामी तल साग टिपेर आउँछौँ। गइहाल्छ यसको।
हजुर हुन्छ
यो थुनिराख ल, यहाँ चुकुल छ, यहीँ चुकुल छ के, फेरि कुखुराहरू पस्छ।
हजुर हुन्छ हुन्छ,
कुखुराहरू यस्तो गर्नु यस्तो गर्नु।
आउँछ थिम्नु उहाँ त।
भाँडा लिएको भाँडा ल अब है त जाउँ।
हजुर अँ आएर
आया
के गर्छ अहिले बिहान?
एकचोटि यो भैँसो अस्ति काटियो
काकालाई उता घाँस काट्दैछ, गरिदिँदैछु।
को झाङ्गा पनि लाउने बेला भइरहेछ।
किन मकै खाँदाखेरि तल रहेछ भोलि बोजूको कि काकीको?
किबी अहिलेसम्म फलेन साथीहरू है, यसरी फल्छ के भएर फलेन हौ यो अहिले? एउटा एउटा त्यतिर मलाई रहेको छ नि, घरमा खानु पनि नहुने भयो त। फल्यो ल त्यो सिमसाग चाहिँ छ देख्नुभयो।
तल खोलेर चाहिँ हुन्छ, तल कपडाहरू
यो दहमा पनि माछा हाल्ने, यो पानी नअडेर यार अस्तिचोटि फेरि बनाउनु पर्ने छ फुर्सद नभएर।
होइन तपाईँले तानिदिनु भएको हुन्छ।
यो खनेर बाङ बुङ यता त तानिदिएको पानी हुँदै थियो र यो चाहिँ अस्ति त्यत्तिकै फालिदिएको थियो खाएर पलाइहाल्दो रहेछ सिमसाग है। अब उतापट्टि बनाउनुपर्छ, उतापट्टि यस्तै पानी जाने बनाउनुपर्छ कि, अनि फेरि पानी यतै फर्किने दह जस्तो त्यहाँ रोपिदिनुपर्छ। अनि
भर्ती भइँदैन।
झ्याप्पै छ अहिले चाहिँ फुल्दो पनि रहेछ नि। हजुर त्यो माथिल्लोपट्टिको झारहरू चाहिँ काटी पठाउनुपर्छ, केलाई पठाउनु ग्राङ। यस्तो छ सिमसाग भन्दो रहेछ। नाथे रोप्यो भने कति खानु हुने रहेछ नि।
ल सिम साग चाहिँ टिपेर रेडी पारेको छ शर्मिला राईले। आज चाहिँ हामी सिम साग अनि माथि दाल, हाम्रै बारीमा फलेको दाल, सिमी पनि भन्ने गर्छ होइन, त्यो खान्छौँ। दाल चाहिँ के चाहिँ हेरौँ त, कस्तो दामी हो, टन्नै रहेछ त नि है। सिम साग नआएको त है, राख्नु मिल्दो रहेछ यसले जाउँ।
आलुको चानासँग पकाउनु, आलुको चानासँग पकाउनुपर्छ।
हजुर अँ आलुको चानासँग पकाउनु चारोमा पिठो हालिदिएको है। इम्लीले यसो गर्छ त भुत्तै गएर सत्र हालिदिएको मैले। गर्मी त अनि के छ गर्मी हुँदैछ आज त है, आगो मरिगयो क्या हो। ए दाउरा ल्याउनु पर्ने, पल्लो पनि हालिदेऊ न दाउरा। यता चाहिँ खाना पाक्नु लाग्यो, पाक्छ पाक्छ। हात धुँदैछौँ है हामी चाहिँ अब यता। अहिले केलाउनु पनि पर्ने रहेछ होइन, हल्का केलाउनु पनि पर्ने रहेछ होइन।
केलाउनु के यतिकै धोएर काट्नु हो, धोएर काट्नु हो।
धुवा धुवा हुन्छ होला, खासै फोहोर छैन होला। झ्याम झ्याम धो न, अलिक ठुलो आरीमा धुँदा चाहिँ उमा हो त्यो धुँदा हुन्छ होला। चिल्ठे ग्याङ साग सब्जी के छ हौ। हाम्रो ठाउँको सिमसाग एकदमै अर्ग्यानिक सिमसाग। यो चाहिँ पुरै चिसो पानी, खोलाको पानीमा पलाएको सिमसाग हो। अब अरू ठाउँ त कसरी अब उत्पादन गर्छ होइन, तराईतिर त पुरै सिममा लोटनी खेती नै गरेको हुन्छ भन्छ। आलु चाहिँ
हजुर, आलु पनि झार्नु
साग चाहिँ धोएर रेडी भएको छ।
अब आलु
आलु लिएर आऊ ल। ल आलु पनि एकैचोटि मिसाएर पकाउने भन्दैछ शर्मिलाले। अब प्रायः जस्तो अहिले चाहिँ आलुको सिजन भन्दा भन्दै सिजन पनि अब चाहिँ सकिने सकिने बेला हुँदैछ। हामीले चाहिँ खनेर अब थन्काइ पनि सकेको छ है, बेच्नेहरू बेचिसकेको छ। अब थोरै थोरै यसो तरकारी खानेहरू चाहिँ बाँकी छ। केही महिनासम्म चाहिँ हामी आलुको तरकारी नै खान्छौँ। अब गाउँघरमा त्यस्तै छ मुन्टा सुन्टाहरू। अनि अब आलु ल्याउँछ केटीले, मजाले धुनुपर्छ। अघि बोडी रोप्दा निकालेको यो चाहिँ
कोट्याउँदा निस्केको बोडी
त्यसो भए त ल आलु तास्ने काम हुँदैछ अब शर्मिला राईले। त्यसपछि चाहिँ काट्नुपर्छ होइन त शर्मिला राई। आलु दम चना, आलु दम चना। यसलाई यसरी काट्ने, काटेर नि फेरि धुनुपर्छ एकचोटि। कस्तो दामी खाने हेर्नुहोस्। के यहाँ रहेछ यो यार, झन्डै लड्यो। आलु चना साना काटेर सकिएको छ। अब भने चाहिँ हामी तरकारी पकाउँछौँ। फुल के भएर झऱ्यो? ए त्यो यसको डेट पुगेर झरेको रहेछ हौ, फुलिसकेर।
यो त नफुली झरेको हो।
होइन, फुलेपछि यस्तो चुम्किँदो रहेछ नि त यो, फक्कै फक्कै फुल्दो रहेछ कि। खानासाना पाके अब होइन शर्मिला राई तरकारी।
अब तरकारी है साथीहरू, तरकारी।
ल हेर्नुहोस् आजको हाम्रो तरकारी आलुको चाना छ यहाँ चाहिँ है, यस्तो दामी छ। यहाँ चाहिँ सिम साग छ, सिम साग चाहिँ अति मन पराउँछ शर्मिलाले। मलाई चाहिँ सागमा फेरि रायो साग नै मनपर्छ। उचाल्देऊ उचालिदेऊ खाना। ल रेडी भयो खाना, दाल दियो।
अब यहाँ तरकारी
अब तरकारी फेरि कराई बसिसकेको छ। कराई तत्न्जेल चाहिँ नि फेरि यहाँ मसला पिस्ने भनेर शर्मिला राईले चाहिँ अब मसला रेडी गर्दैछिन्। अदुवा, लसुन है, लसुन लसुन अदुवा त चुम्की गएछ त,
अब त बेलै हो नि त चुम्किने।
हो र?
नयाँ टुसे पुरानो भएको, अब त नयाँ पलाउँछ नि त।
ए ल, अब चाहिँ हामी यस्तो छ ढुङ्गाको सिलौटो। अब यसलाई पिस्ने गजबले होइन। मसला पिसेर रेडी भएको छ। यता चाहिँ अब शर्मिला राईले कराई त रन्के जस्तो बनाएछ।
अब सकिगयो।
ओहो, सरै रन्कियो। ल, हामी चाहिँ अब तरकारी पकाउँदैछौँ है। तेलमा चाहिँ हामी प्रायः जसो सूर्यमुखी तेल खाने गर्छौँ। हेर्नुहोस् मसलामा चाहिँ मेथी मात्रै रहेछ आज, जिरा फरियो फरियो।
जिरा है।
अब चाहिँ बेसारहरू हाल न मसला बेसार। ल आमामामा, अझै हाल्नुपर्छ होला पानी त, उछिनिगयो त, छोपिदिनुपर्छ हौ। अनि अब त्यो आलु चना पाक्छ, त्यसपछि यो सागलाई हाल्ने। अब छोपिदिने है, केही बेर 3-4 मिनट छोप्ने हो। 3-4 मिनटपछि यो आलुको चना पाकिहाल्छ, मसिनो मसिनो छ। तरकारी बनाउने तरिका देख्नुभयो तपाईँहरूले हाम्रो है, बहुत छिटो तरिकाले हामी चाहिँ तरकारी बनाउने गर्छौँ। बस्नुपर्छ होला एकछिन स्याटै यता तरकारी पाकिरहेछ। ल है गाइजहरू, अब भने चाहिँ आलुको चाना पाके पाके जस्तो छ। मसला
आधी जिरा चाहिँ ल।
ल सिमसाग टट हुँदैछ होइन,
टक्क हुँदैछ।
अहिले गर्ने त
है।
साग है साग, के साग? सिम साग,
लाजिमे साग।
सिममा पलाएको साग,
लाजिमे।
लाजिमे साग पनि भन्दो रहेछ नि यसलाई। किन त्यसो भनेको है?
खै हामी त सिमसाग भन्छौँ, लाजिमे साग भनेको त यहीँ आएर सुनेको मैले।
हामी चाहिँ लाजिमे साग भन्दो रहेछ
हामी त सिमसाग भन्छौँ, यहीँ आएर लाजिमे साग भनेको चाहिँ सुनेको।
हो र।
अथवा
ल अब केही छिनमा पाक्छ है
यताको चाहिँ के छ है खबर?
दाल। दाल त पाएको होला, छ्यास्की छ्यास्की लाग्छ दाल त
राख्नु पर्ने हो, भुइँची फेरि दाल त के गर्नु,
पाकेछ, मजाले पाकेछ।
पाक्यो तर अलिक धेरै चाहिँ भयो कि के हो।
नुनसुन हालेको दाल त धेरै। ल सबै रेडी भइसकेको छ। अब यता खाना पनि रेडी भएछ, दाल पनि रेडी भएछ, यता तरकारी रेडी हुँदैछ। अब भने चाहिँ हामी केही छिनमै खाना खान्छौँ मजाले। हाम्रो अर्ग्यानिक खाना सबै हाम्रै ठाउँमा फलेको दाल, आलु, सिमसाग। अनि यो चामल पनि प्रायः जस्तो हामी चाहिँ बोराको खाँदैनौँ, खेतमै फलेको धान किन्ने हो अनि किनेर ठुलो पिसाएर खाने गर्छौँ। नुन लागेछ। ल अब भने चाहिँ पाके पाके जस्तो छ तरकारी
रेडी है साथीहरू, रेडी, तरकारी रेडी रेडी।
रेडी भएकै हो।
अब
रेडी भएछ सिमसाग र आलुको चना। यता दाल पनि रेडी भएको छ, यता खाना पनि रेडी भएको छ।
अनि
भनेपछि अब हामी खाना खान्छ बिस्तारै है त।
बिस्तारै होइन।
ल अब भने चाहिँ खाना खाँदैछौँ हामी। आज चाहिँ म लास्टमा खाने भनेको, शर्मिला फर्स्टमा खान्छु भनेको, शर्मिला फर्स्टमा खानु दिनु भयो।
अनि एकछिन खानु भन्नुहुन्छ अनि भोक लागिसक्यो मलाई।
ल खाना है साथी। बिरालोले मजाले सुन्दैछ साग। तातो तातो पकाएछ भन्ने हेर्दैछ भने नि, तातो तातो पकाएछ भनेर हेर्दैछ कि तल। अमिलो भयो कि के हो आमा? जाँदैन होला, हट्दैन त त नि। घट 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 अलिकति गर्नु। अमिलो भएछ, पुरा अमिलो भएछ। गाउँको मही है यो चाहिँ, मजाको मही डाँडाको मही।
त्यो भएर चाहिँ खाएँ।
ल अब भने चाहिँ शर्मिला राईले खाना सुरु गरेँ है त।
आज चाहिँ म फर्स्ट खाने हो साथीहरू खाना, किनभने मलाई त भोक लाग्दैछ आज छिट्टै।
तिमी फर्स्ट खाने हो?
अनि अनन्त राई चाहिँ एकछिनमा खानु भन्नुहुँदैछ, अनि त्यही भएर म त खाइदिने हो फर्स्टमा साथीहरू।
ल आजको खानामा चाहिँ ल हेर्नुहोस् है, सिम साग,
सिम साग छ साथीहरू,
आलुको चाना होइन,
तातो
तातो छ
हो।
ए, बिस्तारै खाऊ न, सेलाउँदै सेलाउँदै, तातो होला ज्यादा। त्यतिकै ढोग्नु जाँदैछ
अघि म सोतर काट्नु जाँदादेखि तान्दै थिएँ।
अगाडि तान्दै भने
कहाँ अगाडि?
रोडमा अगाडि नि होइन।
अनि कहाँ तान्दैछ त?
बेराले चाहिँ कता गएछ त्यहाँ? कता गयो त्यो बेराले चाहिँ? ए यहाँ आएछ। के गर्दैछ यो आज? दुईवटाले बोक्दो रहेछ।
दुइटा छ, अस्ति पनि एउटा थियो, पनि होइन।
सोलिङ लाग्यो नि त, टुपिल चल्दा आउँदै होला। अस्ति हिलोले गर्दा टुपिल चल्दै थियो।
कहाँ हो गर्नु?
के रहेछ, किरा बस्यो कि के हो? के रहेछ त? खाइजाऊ न।
आज यसलाई बिहान भात दिनुभएको?
छ है, थिएन त यिनीहरू, सधैँ त हुन्छ र दिन्थे, अब दिँदा हुन्छ त। घरको यो एउटा सदस्य, उसलाई चाहिँ जहिले यही मान्छे चाहिन्छ, मलाई पनि यही मान्छे चाहिन्छ, उसलाई पनि यही नै चाहिन्छ। टाँसेर बस्छ, कराउँछ, भोक लाग्यो भने म हुँदा चाहिँ कराउँदैन। सबैलाई यही मान्छे चाहिने, सुँगुर, कुखुरा, बिरालो। म छु भने चाहिँ चुपचाप भोक लागे पनि कराउँदैन।
माया लाग्दैन तपाईँलाई त्यसो गरेर बस्दा?
लाग्छ नि, त्यही भएर त खान दिइहाल्छु त। ए यस्तो छ हाम्रो घरको सदस्य। अब यो चाहिँ फेरि प्रेग्नेन्ट छ कि, यो अब छिट्टै भ्याउँछ जस्तो छ।
साउनतिर भ्याउँछ होला।
साउनतिर कतिर जन्माउने हो, बोजू हुनेवाला छ शर्मिला राई। बोजू। शर्मिला राईले चाहिँ खाना अब लगभग सक्न सक्न लागे जस्तो छ है बिहानको खाना।
के छ साथीहरू खाना पानी पर्छ कि हो दिउँसो। हिजो त साह्रै राम्रो दिन भएको थियो।
मेरो बिरुवा तल नरोपेको,
कति थियो?
अब घाम लाग्छ जस्तो भएर नउठाएको थियो, उखेलेकै छैन नि।
ए
आज त लिएर रोपिदिनु पर्ला के हो।
अन्त
हिजो उखेलेर लिएर रोप्नु भनेको फेरि घाम लाग्यो त्यो भुटेले, अनि घाम लाग्छ क्या भनेर।
आज नि घाम लाग्ला छ, घरि लाग्ला जस्तो हुँदैछ, घरि कुहिरो लागेछ कि
हो नि,
शीत सकेको हो।
सकिएको साथीहरू खाना सकिएको।
ल अब चाहिँ शर्मिला राईले सकेका छिन् है त।
ए आबुको चाहियो म्याम?
त्यसलाई दियो न त त्यही तातो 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 तातोमा चाहिँ घिउ मोल्ने त। अब त्यसको पालो। त्यसलाई चाहिँ जहिले घिउ माग्ने, घिउमा मासु भएको बेला मासु मासु चाहिँ बेसरी मनपर्छ खानु खोज्छ नि, अब हुँदैन के गर्नु होइन,
मासु त अब
डेली हुँदैन अब त, हप्ता दिन 15 दिन महिना दिनमा मासु काट्छ गाउँमा।
सक्यो नि, मासु त छैन, मासु त छैन।
यहाँ चाहिँ घिउ छ, यसलाई दिने। यो चाहिँ घिउ है, तातोले हो पिलेको यो।
गर्मी छ यस्तो, अलिअलि बन्द हो त, धेरै चिल्लो पनि खाँदैन।
मैले हिजो लगाइदिएको त खाइदियो त, हातले माला कुचुक मोर्ची मोल्ल न, अनि भुइँबाट पिउनु त्यसरी। अनि चाहिँ घिउ ऊ त्यहाँ लिएर अस्ति लिएर राखेको छु एक टेमी छ। मासु बेला मासु भएको बेला मासु दिन्छ, नत्र घिउ खाने खाँदैन नत्र
सानैदेखि बानी
लगाइदिनु खान्छ। लु आइज खानु, आइज आइज
ने आइज ने।
खान, के हेर्दैछस्? खा खा खा, हल्ला गर्छस्, सुन्दैछ। घिउ भात पनि खाँदैन मान्छे पनि, मासु मासु खोज्छ हौ। ल अब भने चाहिँ शर्मिलाले खाइसकेको छ, अब चाहिँ मेरो पालो हो त खाना खाने है त। Hi Anil, at Sharmila from USA. युएसएबाट मान्छे को रहेछ? दाल त तरकारी सिमसाग दामी भएछ खाना चाहिँ आज। ल अब चाहिँ खानु पऱ्यो है।
म है भात खानु।
मै नखाने,
ल साथीहरू, अनिल राई खान सुरु गर्नुभयो त खाना।
अलिकति लसुन त खानुपर्छ के हो,
खानासँग खानुहुने अरे लसुन।
काँचो लसुन हो यो। खाना खाऊ है त।
हस् त साथी,
सिमसाग खानु काँचो लसुन हो जस्तो ग्यास्ट्रिकलाई ठिक गर्छ भन्छ लसुन। किन ठिक गर्छ भने यसमा चाहिँ प्रोबायोटिक भन्ने तत्त्व पाउँछ कि, प्रोबायोटिक पेटको लागि चाहिँ चाहिन्छ होइन शर्मिला राई, बहुत खानुपर्छ यो खाना।
तपाईँभन्दा म खतरा खान्छु, हातले खाने हो आफू त गम गम।
हामी त चम्चीले खाने हो गम गमै।
म्याम बाबा तरकारी पुगेको कि दाल? म मै किन खतरा मुस्कान दिँदै खानुभयो त भनेर?
मिठो भयो तरकारी।
के सम्झिँदै हाँस्नु हुँदैछ अहिले? मिठो भयो भन्नु, के सम्झिनु भयो? होइन, तपाईँले के सोच्नु हो, के सम्झिनु हो कि? सक्नुभयो? मिठो मिठो साह्रै मिठो। अनिल राई चाहिँ सिम साग त्यति खासै मन पराउनुहुन्न है साथीहरू। भन्ने कुरा चाहिँ मैले खाएकोबाट पत्ता लगाएँ। तर मलाई चाहिँ उहाँले जे पनि मनपर्छ चाहिँ भन्नुहुन्छ, तर उहाँको खुवाइ हेर्दा नै थाहा भइहाल्छ नि।
खाना छ भनेको
छ। किन हाँस्नु भएको भन्नु त अझै?
अघि त न
हाँस्नु न के ए भन्नु न।
छैन खाना
छ। निधारमा टिका लगाएर अनिल राईले चाहिँ भात खानुहुँदैछ आज, भातको छिटा टिका लगाएर निधारमा।
ल साथीहरू, खाना खायो, धेरै खाइएन, कालकै भोलि बनाऊँ त्यो पनि। ल बिहानको खाना खाइसकेछौँ अब चाहिँ हामीले है। आजको खानामा चाहिँ हाम्रो चाहिँ के थियो, सिम साग, आलुको चाना, दाल, हाम्रै गाउँमा फलेको दाल, हाम्रै तल फलेको बारीमा फलेको साग, आलु अनि खाना खाएर हामीले चाहिँ सकेका छौँ होइन। तपाईँहरूले पनि सुरुदेखि अहिलेसम्म हेरेर एकदम साथ दिनुभयो। यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपाल कोषले तपाईँहरूले सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरू के कस्तो हुँदैछ हेरेर एकदम मजा गर्नुहोला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियोहरू चाहिँ म अनि
बाई बाई साथीहरू।